आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
हालसम्म मिरिक नगरपालिकाले कोभिडको विरुद्ध गरेको कार्यहरूको विवरण दिँदै मिरिक नगरपालिका अध्यक्ष एलबी राईले आज एउटा पत्रकार सम्मेलन गरेर हालतलाई खराब हुनबाट रोक्नको निम्ति हरसम्भव प्रयास गरिरहेको बताएका छन्। उनले यसबारे अधिक जानकारी गराएका छन्।
हेर्नुहोस्, मिरिकमा जुन किसिमको बढ्दो मतलब सङ्क्रामक बढिरहेछ, यसको लागि मतलब हामीले हाम्रो तर्फबाट प्रशासनिक मिटिङहरू गरेर एसडिओहरूसँग बसेर, हेल्थसँग बसेर, प्रशासनिक फायर ब्रिगेडहरूसँग बसेर र कुन किसिमले उपचार कुन किसिमले गर्नुपर्ने यो किसिमको लागि हामीले चाहिँ मतलब पूर्ण रूपले हामी तयारी छौँ। र कुन किसिमले काम कुरो गर्नुपर्ने, सेनिटाइजरहरू गर्नुपर्ने, जुन किसिमले आज मान्छेहरू मतलब त्यो होम क्वारेन्टाइन लिइरहेको छ, उहाँहरूलाई पनि हामी मद्दत पुऱ्याउने, उहाँहरूसँग हाम्रो कर्मचारीहरूलाई गएर उहाँहरूको के कमी कसो छ त्योहरू सब हामीले निगरानी राखिरहेका छौँ। र यसको लागि मतलब मेरो अब यो उसलाई त मतलब रोक्नुलाई त मतलब विशेष गरी मेडिकल उसको जिम्मेवारी भए तापनि हाम्रो तर्फबाट हामीले के कुरो गर्नुपर्छ त्यसको लागि चाहिँ मैले मिरिक नगरपालिकाको तर्फबाट हामीले पूर्ण रूपले तयार भएर बसेको छौँ। र अब हामी यही दुवा गर्छौँ कि मतलब यही मतलब उयस गर्छौँ, प्रार्थना गर्छौँ कि यो किसिमको घटना मिरिकमा नहोस् भनेर र आकस्मिक घटिहालेको खण्डमा हामी यसको लागि मिरिक नगरपालिका पूर्ण रूपले हामी तयारी छौँ। र कुनै किसिमको मान्छेहरूलाई यसको मतलब अब जुन चाहिँ परेको घडीमा हामीहरू मतलब मिरिक नगरको पूर्ण रूपले त्यो परिवारप्रति हामीहरू कटिबद्ध छौँ। हाम्रो कर्तव्य छ, हाम्रो जिम्मेवारी हो। हाम्रो जिम्मेवारी हामी मिरिक नगरपालिका निभाउनु लागि पूर्ण रूपले तयारी प्रिपेरेसनमा चाहिँ हामी छौँ।
पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टिमा रहेका विभिन्न स्वास्थ्य केन्द्र अनि उपस्वास्थ्य केन्द्रहरूमा क्षेत्र विधायक आदित्य गोलेद्वारा कोभिड प्रबन्धन उपकरणहरू उपलब्ध गराएका छन्। क्षेत्रवासीलाई कोरोना जस्तो घातक महामारीबाट वञ्चित गराउन विधायकले यो महत्त्वपूर्ण पहल उठाएको बताइएको छ। क्षेत्रमा यस महामारीको चपेटलाई रोकथाम गर्न विभिन्न स्वास्थ्य केन्द्र, उपस्वास्थ्य केन्द्र आदिमा आवश्यक उपकरणहरू उपलब्ध गराएका हुन्, जसमा स्प्रेयर छर्कने मसिन, हाइपोक्लोराइड 10 जर्किन, सेनिटाइजर 10 जर्किन, हट्टे पिपिई किट 200वटा, साधारण पिपिई किट 400वटा कोभिड महामारीको स्थितिलाई नियन्त्रणको निम्ति उपलब्ध गराएका छन्। यस अतिरिक्त विधायक गोलेले अगावै सोरेङ सामुदायिक स्वास्थ्य केन्द्र लगायत सबै प्राथमिक स्वास्थ्य केन्द्र र प्राथमिक केन्द्रहरूमा rapid antigen testing kit, RTPCR testing kit, चौकी, मास्क, सेनिटाइजर जस्ता महत्त्वपूर्ण सामग्रीहरू प्रदान गरिसकेका छन्। एडवर्ड फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभद्वारा वर्तमान समय पहाडमा बढ्दो कोरोनाको प्रकोपलाई मध्यनजर गर्दै सामाजिक सेवा अभियानलाई तीव्र पारेका छन्। यसै क्रममा दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड फाउन्डेसनद्वारा 9वटा अक्सिजन कन्सन्ट्रेसन मसिन प्लान्टर्स अस्पताललाई दिएका छन्। साथै एउटा मरियम नर्सिङ होमलाई पनि दिएका छन्। अहिलेसम्म जम्मा 13वटा अक्सिजन कन्सन्ट्रेटर मसिन प्लान्टर्स अस्पताललाई दार्जिलिङ इनिसिएटिभ अनि एडवर्ड फाउन्डेसनले दिएको जानकारी दिएका छन्।
यहाँ मेरो आमा रोना छेत्री एडमिट हुनुभएको थियो र अक्सिजन नभएको कारणले गर्दाखेरि चाहिँ कोभिड-19को जुन चाहिँ अहिले प्रकोप चलिरहेको छ दार्जिलिङमा, यो महामारीमा हाम्रोमा दार्जिलिङमा अक्सिजन नै एकदमै छैन। त्यही विषय लिएर चाहिँ मैले एडवर्ड फाउन्डेसनलाई कल गरेँ। अजय सरले हामीले एकदमै हेल्प गरिदिनु भएकोमा त्यसको लागि एडवर्ड फाउन्डेसन अनि अजय सरलाई पनि एकदमै thank you.
नमस्ते, मेरो नाम मिङमा लेप्चा। आज हामी एडवर्ड फाउन्डेसन मेम्बर। आज हामी यता उदयग्राममा आइरहेको छौँ। अस्ति हामीले यहाँ एकजना पेसेन्टलाई होम आइसोलेसनमा राखेको थियो। उहाँको अक्सिजन अलिकति कम्ती भएको कारणले गर्दा हामीले अक्सिजन दिएको थियौँ र आज फेरि हामी एउटा अक्सिजन लिएर उहाँको घर आएका छौँ र अक्सिजन रिफिलको लागि आज उहाँ पेसेन्ट एकदमै रिकभरी भएर एकदमै राम्रो भएको छ र यसरी नै हामी एडवर्ड फाउन्डेसनबाट यसरी नै सेवा गर्दै हिँडिरहेको छौँ। कसैलाई मद्दत केही चाहियो भने हामी एडवर्ड फाउन्डेसनसँग सम्पर्क राखिदिनुहोस्।
टिटिएस अधीनस्थ बडापुमोङ चियाबारी गैरीधुरा गाउँमा विगत 6 तारिक हेल्थले ऱ्यापिड एन्टिजेन टेस्ट गर्दा जम्मा 28 जना पोजिटिभ आएकोले पुमोङलाई रेड जोन घोषणा गरिएको थियो। मङ्गलबार त्यस ठाउँमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समष्टि अध्यक्ष डेन्डु पाख्रिनले समष्टि र पार्टीको तर्फबाट ती क्वारेन्टाइन बस्ने पोजिटिभ घर परिवारलाई केही सहयोग गर्दै खाद्यान्न सामग्रीहरू पुर्याएका छन्। गाउँ समाजको तर्फबाट शिक्षक पुरन प्रधानले यस महामारी दुःखको घडीमा मान्छे आउनु जानु डराएको बेला पनि सहयोगको हात बढाउन आएका समष्टि अध्यक्ष डेन्डु पाख्रिन, पार्टी अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा, समष्टि कमिटी, युवा मोर्चाहरू सबै सबैलाई धन्यवाद जनाएका छन्।
क्वारेन्टाइनमा भएकाहरूलाई वितरण गर्नको निम्ति उहाँले जुन पहल गर्नुभयो र हामी पुबुङ्गा झुरा एकता ग्राम सुधार सङ्घको पक्षबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र भविष्यमा पनि यस्तो परिस्थिति, विकट परिस्थिति भएमा उहाँहरूप्रति हामी पुरा भरोसा राख्दछौँ, आशा राख्दछौँ र उहाँलाई हामी एकता ग्राम सुधारको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ।
र विशेष हामी के भन्न चाहन्छौँ पुङको तर्फबाट भनेदेखि जुन चाहिँ यो पालिको कुन चाहिँ कोभिड छ, यो कोभिड चाहिँ योपालि डक्टरहरूको भनाइअनुसार पनि यो कोभिड चाहिँ सेनिटाइज गर्दा र मास्क बाँड्दाखेरि चाहिँ नहुने र मान्छे नै एकदमै सचेत भएर जोगिनु पर्ने, मान्छे नै अलिकति सलाङ मलाङ नहुनुपर्ने, एकअर्कामा आवत जावत कम्ती गर्नुपर्ने र बाहिरको मान्छेसँग हेलमेल नहुनुपर्ने डक्टरहरूले बारम्बार भनेकोले गर्दाखेरि हाम्रो पुङ समाजको प्राय प्राय समाजहरूमा हाम्रो अरन तरन यो सरन तरन हाम्रो अलिकति कम्ती भइरहेको थियो। तर त्यसमध्येमा विगत 2-4 दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ स्वयं यहाँ आएर चाहिँ सेनिटाइज गरेको चाहिँ हामी हाम्रो मानवताको हिसाबले चाहिँ हामीलाई उहाँलाई पनि हामी स्वागत गर्छौँ। एउटा उसले पनि आएर गरेको। तर जुन चाहिँ उहाँले गर्दाखेरि चाहिँ जुन चाहिँ 5-10 गाडी आएर एउटा ड्रेसहरू त्यस्तै अब कोभिड अब डर पोजिटिभ भएको अब एकदम रेड जोन भनेर त्यही खालको ड्रेसअपहरू गरेर सेनिटाइज गरिदिँदाखेरि चाहिँ यहाँको मान्छे चाहिँ अलिकति आतङ्कित भएको लाई समाजहरूले पनि एकदमै त्यसलाई मन दुखाएकोले गर्दाखेरि चाहिँ हामी जति पनि बाहिरबाट जो पनि हामीलाई एनजिओस होस् चाहे हामीलाई पार्टी जुनै पनि पार्टीले हामीलाई पुङमा सहयोग गर्छ भने चाहिँ हामी स्वागत गर्छौँ। तर उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधिहरू यहाँ यस गाउँमा पनि छ, उहाँहरू स्वयं आइरहनु पर्दैन नि।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, Manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मानव सेवा नै माधव सेवा हो अनि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भन्ने उक्तिलाई चिरतार्थ पार्दै यस महामारीको अवस्थामा पेलिङ पश्चिम जिल्ला निवासी समाजसेवी नारायण खतिवडाले आफ्नो लक्जरियस वाहन कोभिड बिरामी बोक्ने एम्बुलेन्सको रूपमा प्रदान गरेका छन्। समाजसेवी खतिवडाले 02 याङथाङ समष्टिका कोरोना बिरामीहरूलाई निशुल्क हस्पिटल पुर्याउने ल्याउनेको निम्ति आफ्नो लक्जरियस इनोभा वाहन SK 02 Z 004 प्रदान गर्दै समाजको निम्ति केही महत्त्वपूर्ण कदम उठाएका छन्। अहिले राज्यमा कोरोनाको बढ्दो सङ्क्रमणलाई मध्यनजर राखी कसैलाई यस आपतकालीन अवस्थामा गाह्रो नहोस् भनेर यसरी आफ्नो गाडी एम्बुलेन्सको निम्ति प्रदान गरेको तिनले बताएका छन्। गाडी प्रदान गरी तिनले चालकको सम्पर्क नम्बर पनि 24 घण्टा खुला रहने बताउँदै 9749465449मा सम्पर्क गर्न सक्ने बताएका छन्। मङ्गलबार लगभग 2 बजेतिर नोलडाँडाको सन्तोष प्रधानको घरमा किङ कोब्रा देखा परेको थियो। उक्त कोब्रालाई देखेपछि गाउँभरि नै खैलाबैला मचिएको थियो भने गाउँलेहरू आतङ्कित बनेका थिए।
गाउँलेहरू मिलेर उक्त कोब्रा साँपलाई निकाल्ने प्रयास गर्दा पनि नसकेपछि गाडीधुरा फरेस्टका कर्मचारीहरू आएर उक्त किङ कोब्रालाई किचनबाट निकाल्न सफल भएको छ। उक्त कोब्रालाई वन विभागका कर्मचारीहरूले लिएर गएका छन्। आज खरसाङ नगरपालिकाका नयाँ बोर्ड अफ काउन्सिलर ब्रिग्रेन गुरुङको नेतृत्वमा खरसाङ बजारमा सेनिटाइज अनि फगिङ गरिएको छ। नगरपालिका पार्षदहरू, नगरपालिकाका सेनिटाइजेसन इन्सपेक्टर रमेश सुब्बाको देखरेखमा नगरपालिकाका कर्म बन्धुहरूले सेनिटाइज अनि फगिङ गर्ने कार्य गरे। उक्त अवसरमा नगरपालिकाका डाक्टर दीक्षा छेत्रीको पनि उपस्थिति रहेको थियो।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।